हामी आज यो देशमा बारम्बार म भनिरहेको छु कि देशमा कुनै समस्या छैन, एउटै मात्र समस्या छ। 100 समस्या भने 100 चोटि भ्रष्टाचार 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 भनौँ, त्यही समस्या हो। र यस भ्रष्टाचार हाम्रो एउटा संस्कृति भएछ। जो भ्रष्टाचारी छैन त्यो दुखी छन् बेचारा, त्यसलाई बुद्धि छैन, यो काम लाग्ने मान्छे छैन। जो ठुलो भ्रष्टाचारी छ त्यसलाई बुद्धि छ ब्युरोक्रेसीमा पनि।
पिरियडै आएछ भने पनि 2 वर्ष विश्राम गरेपछि संवैधानिक आयोगमा जाने होला, अन्यत्र जाने होला। संवैधानिक आयोगमा, अख्तियारमा, अन्यत्र ठाउँमा गएपछि फेरि आफ्ना कमजोरीलाई बिर्सेर अलिकति बढी चाहिँ नि त्यो अर्ती उपदेश दिने बानी हुन्छ हैन। पहिला यहाँ पनि राम्रो गरियो भने त्यहाँ पनि राम्रो अर्ती उपदेश दिन चाहिँ पाइन्छ है, तर यहाँ बसिन्जेल चाहिँ त्यस्तै हो।
यो 20-25 जनाले आज 20 वर्षमा देशलाई झन् नकारात्मक दिशामा लगिदिएको हो। त्यसैको रिफ्लेक्सन बेरोजी बढ्दै गइरहेको छ। रिफ्लेक्सन हामी के हुन्छ भने इफेक्ट्सको जहिले पनि चर्चा गर्छौँ, कजको चर्चा गर्दैन। हामी सचिवजीहरूलाई मात्र हुन्छौँ, उहाँहरू त बेचारा हेल्पलेस हो, किनकि उहाँलाई आफ्नो जुन स्वबल हुन्छ, आत्मबल हुन्छ नि, त्यो गुमाइसक्नु भएको छ। उहाँ के बुझ्नु छ भने मन्त्रीजी जे भन्नुहुन्छ, पोलिटिकल नेतृत्व जे भन्छ त्यही नियम कानुन संविधान हो। नियम कानुन संविधान पल्टाउनु हुँदैन। त्यसको शिकार पनि उहाँहरू भइराख्नु भएको छ अख्तियारबाट। नेताजीहरू जम्मै उम्किन्छ, ठुलो भ्रष्टाचारी उम्किने र सानो भ्रष्टाचारी कर्मचारीहरू फँसिराखेका छन्। त्यो आफ्नै कारण हो, कज त्यहाँ छ। किनकि यहाँको ब्युरोक्रेसी स्पाइनलेस छ, अङ्ग्रेजीमा भन्छ स्पाइनलेस, ब्याकबोनलेस भन्छ त्यसलाई अङ्ग्रेजीमा, स्पाइन छैन। मैले संयोगले भारतमा पढेँ, त्यहाँ 2 वर्ष यदि सचिव छ भने कसैले हलाउन सक्दैन, मन्त्रीहरू जान्छ बिचमा, तर सचिव जाँदैन। यहाँ त के छ, 3-3 महिनामा उहाँहरू जानुहुन्छ। एउटा सचिवजीले मन्त्रीजी यहाँ भन्छ, म कति व्यवहारिक कुरा गर्दैछु कि बेरुजूको कुरा कहाँबाट जोडिएको छ कि मन्त्रीजी मलाई आफ्नो मन्त्रालयमा लगाउनु, सचिव यदि लुक्रेटिभ मान्छ हजुरले नियम कानुन मिलेर मैले सबै कुरा हजुरको अनुसार गरिदिन्छु। यो भन्नु न कि नियमअनुसार गर्छु, यदि नियमअनुसार गर्यो भने त सचिवको सरुवै हुन्थेन यताबाट उता, जो आए पनि नियमअनुसार। यहाँ त के भन्छ, नियम बिना हामी काम गरिदिन्छौँ, त्यो बेरुजी फर्चट त्यहाँ। र हामी बेरुजी खालि कागजी फर्चटको कुरा गर्छौँ। म बारम्बार मालेका परिचयजीलाई भनिराखेको हुन्छु, कागजी बेरुजी फर्चटमा म विश्वासै गर्दैन, किनकि कागजको त यत्रो पोथा पढेर हामी पिएचडीसम्म पढेर आएको छौँ। त्यो कागजी बेरुजी यहाँ त फिजिकल बेरुजीको सबभन्दा कुरा हो। संजोगले यहाँ भौतिक पूर्वाधार मन्त्रालयको मन्त्री हुनुहुन्छ, संजोगले प्रधान सेनापति हुनुहुन्छ। अनि यहाँ सचिवजी भौतिक मलाई बताइदिनुहोस् कि 6 वर्षमा 50% पनि भएको छैन नारायणघाट बुटवल रोडको प्रगति। त्यो भ्रष्टाचार, त्यो बेरुजी हो कि होइन? त्यो पनि बेरुजी हो नि। 2 वर्षको काम यदि 200 वर्षमा या 20 वर्षमा गऱ्यो भने त्यो पनि, जस्तै फास्ट ट्र्याक 4 वर्षमा बन्नुपर्ने यदि 12 वर्षमा बन्छ त्यो पनि बेरुजी हो। जनताले त सुविधा पाएन नि, र त्यसको कारण प्राइस एस्केलेसन भयो, त्यसको मूल्य त जनताले उठाइरहेछ। त्यस कारणले हामी आज यो देशमा बारम्बार म भनिरहेको छु कि देशमा कुनै समस्या छैन, एउटै मात्र समस्या छ। 100 समस्या भने 100 चोटि भ्रष्टाचार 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 भनौँ, त्यही समस्या हो। र यस भ्रष्टाचार हाम्रो एउटा संस्कृति भएछ। जो भ्रष्टाचारी छैन त्यो दुखी छन् बेचारा, त्यसलाई बुद्धि छैन, यो काम लाग्ने मान्छे छैन। जो ठुलो भ्रष्टाचारी छ त्यसलाई बुद्धि छ ब्युरोक्रेसीमा पनि, जो अलिकति। त्यस कारणले मैले के आग्रह गर्छु कि हामी यसको कारण के हो भने ट्रान्सप्यारेन्सी, टेन्योरको ग्यारेन्टी नहुने। सचिव त्यो मन्त्रालयमा 2 वर्ष रहने कि एउटा आर्थिक वर्ष रहने कि एक आर्थिक वर्षमा यहीँ सचिवजीहरू हुनुहुन्छ। म तपाईँलाई जिम्मेवार बनाउन खोजेको कि तपाईँ यो permanent pillar of the state हो। लिडरसिप त टेम्पोररी हो, 5 सालमा जहाँ आउँछ, बिचैमा 2-3 साल, नेपालमा त 1 साल 2 सालभन्दा बढी कोही आजसम्म प्रधानमन्त्री बसेकै छैन। तर तपाईँ त कम्तीमा सचिव यदि उमेरमा हुनुहुन्छ भने 5 वर्ष सचिव बस्नुहुन्छ। त्यस कारणले के के नियमले तपाईँ एक सालमै कुनै विभागको 3टा डिजी चेन्ज गरिदिनुहुन्छ, 3 चोटि डिजी चेन्ज गर्ने एक सालमा यो कुन परम्पराले हो? यदि गृह सचिव हुनुहुन्छ भने 6 महिनामा 3 चोटि सिडिओले एउटै जिल्लाको चेन्ज गर्नुहुन्छ, कुन नियमले चेन्ज गर्नुहुन्छ? निसेनीलाई यदि म त यहाँ सबै मन्त्रालयलाई चिन्दिनँ सचिवहरूलाई, मलाई एउटा कुरा बताउनुहोस् कि निसेनीमा प्रश्न कि कुनै कर्मचारीको 2 वर्षमा सरुवा हुन्छ, त्यो नियमलाई कहाँ कुन खोलामा बगाइदिनु भएको छ? बागमतीमा कि गण्डकमा कि कोशीमा कि महाकालीमा? त्यो नियम त हामी पनि पढेको छौँ नि 2 वर्षमा। र तपाईँले सामान्य प्रशासन सचिवजीलाई एकाउन्टेबल बनाउन खोजिराखेको छु कि तपाईँले किन त्यो सहमति दिनुहुन्छ? सरुवाको सहमति एउटा कर्मकाण्डी छ, जस्तै हामी त हिन्दू मिथोलोजीमा बाँचिरहेको छौँ। कर्मकाण्डी के हुन्छ भने पूजा सत्यनारायण भगवानको हुन्छ, तर दुनियाँभरको जति देवता त्यो पुरोहितलाई याद हुन्छ, पण्डितलाई याद हुन्छ, सबैलाई भन्छ यहाँ आएको छ त, यहाँ आएको छ त भनिदिन्छ, अक्षत छिट्दै फुल राख्दै। त्यस्तै तपाईँले भन्न कानुन बनाउनु 2 वर्षको आज सरुवा हुँदैन, तर सहमति हरेक दिन सैकडौँ फाइलको दिइराख्नुहुन्छ कि यसको सहमति, त्यही मिलमत भ्रष्टाचार त्यहाँ छ, बेरुजु त्यहाँ छ। जब एउटा कर्मचारी छैन भने त्यो एकाउन्टेबल कसलाई बनाउने? किनकि हाम्रो देशमा पनिसमेन्ट एन्ड रिवार्ड छैन। ब्युरोक्रेसीको एउटा सबभन्दा पार्ट हुन्छ त्यसलाई त्यो डिसिप्लिन चुस्तुस्त बनाउनलाई पनिसमेन्ट एन्ड रिवार्ड। जो गलत गरेको छ त्यो आजसम्म नेपालमा कोही पनिस भएको छैन, जो सही गरेको छ त्यो रिवार्ड पनि पाएको छैन। सही गर्नलाई उसकै साथीभाइ जिस्काउँछ, यसको काम छैन, दिनभर खालि मन्त्रालयको काम गरेर बस्छ, यता होइन उता गएर राम्रो गरे हुन्थ्यो, उता गएर अलि तास खेले हुन्थ्यो, उता गएर घुमे हुन्थ्यो। यो जुन कुरा छ भने हामीलाई जुन पिकअप सिस्टम छ त्यही छ, हामी मेरिटोक्रेसीमा छैन। सचिव जुन पिकअप सिस्टममा बनाउने छ, कार्य सम्पादन मूल्याङ्कन एउटै ब्याचको सँगै उपसचिवमा यदि चाकरी गरेन भने उपसचिवमा रिटायर हुन्छ, सेक्सन 100बाट बढीमा उपसचिव सभामा पुग्छ। यस्ता म सैकडौँ इक्जाम्पल जान्छु। र त्यही चाकरी चापलुसी गरेको छ त्यो तुरन्त सचिव पनि मुख्य सचिव बनाएर संवैधानिक निकायको लागि पनि एलिजिबल भइहाल्छ, किनकि 50-52 वर्षमा मुख्य सचिव भएर रिटायर हुन्छ। यो चाकरी प्रथा, यो मेन बेरुजुको। मैले बेरुजी खालि कागजको बेरुजु तपाईँहरू खोज्नुहुन्छ, उहाँहरू त फेरि यति स्पिडमा त घोडा दौडाइदिनुहुन्छ कि सबै बेरुजु हटेको देखाइदिनुहुन्छ। त्यो हामी कागजी बेरुजुको छैन, जनताको फिजिकल, किनकि आज जनतामा निराशा छ, आर्थिक डिसिप्लिन भएन। र त्यो आर्थिक डिसिप्लिनमा मलाई एउटा कुरा बताउनुहोस्, म जतिसुकै ऐन पनि पल्टाउँछु, संविधान पनि पल्टाउँछु, गल्ती छ, हामी पढे लेखेको मान्छे हो, तपाईँ साले साले नयाँ गाडी किन किन कहाँबाट आदेश दिनुहुन्छ? त्यो गाउँपालिका नगरपालिकाले मेयर उपमेयर गाडी चढ्नुपर्छ कहीँ छ कुनै संविधान नियममा मलाई बताइदिनु त। कार्यकारी अधिकृत इभन कानुन कुनामा त नासु नै छ, त्यसले गाडी चढ्ने कहीँ छ? त्यो जुन एकाउन्टेबिलिटी छैन, ट्रान्सपेरेन्सी छैन, बेरुजु त्यहाँ छ। मेरो आग्रह मात्र सभापतिजी मार्फत के छ भने यहाँ जुन टप ब्युरोक्रेट्स हुनुहुन्छ, किनकि सचिवभन्दा माथि त हुँदैन, मुख्य सचिव त एउटा सेरेमोनियल पोस्ट हो, त्यो पनि विशेष श्रेणी नै हो। डी साहेबहरू प्रायः सबै सहसचिव होला, कोही बढी पिकअपमा होला त उपसचिवलाई केही दिनको लागि काम हो निमित्त दिन सक्छ, न त सहसचिव नै डिजी हुनुहुन्छ। तपाईँहरूले नेताले डिजी बनाएछ, सचिव बनाएछ कि तपाईँले आफै पढेर बन्नुभएछ? पढेर बन्नुभएछ त आफ्नो माथि विश्वास हुन्छ, त्यो नेतामाथि किन विश्वास गर्ने? उसले बिगार्यो, तपाईँ रोक्यो भए नेता बिगार्नै सक्दैन। नेताको हातमा केही होइन, मुख बाहेक केही होइन, कलम छ उसको हातमा। तर नेताजीको खुसी गर्नलाई पार्टीहरूलाई, दोस्रो कुरा, पार्टीहरूको तपाईँ भातृ सङ्गठन किन भन्नुहुन्छ? किन पार्टीहरूलाई लेबी बुझाउने, किन पार्टीहरूलाई सस्ता हुने, नेताको घर घरमा किन जाने? मैले पनि दुनियाँको धेरै ब्युरोक्रेसीदेखि नेताको घरमा जाँदैन, ठिक छ, उहाँ मन्त्री छ, प्रधानमन्त्री छ, अफिसमा बोलाउँछ आउँछ। तर संजोगले मेरै घरको छेउमा मन्त्री क्वार्टर छ, जब बेलुका आउँछ 7-8 बजे म इभिनिङ वाकमा जान्छु, पुरा लाइन लागेको हुन्छ ब्युरोक्रेसीदेखि सबैको मन्त्रीजीहरूसँग दर्शन भेट पाउँछु। दिउँसो भेट भएकै छ, फेरि राति किन भेट्नु गर्नु पर्यो? त्यहाँ बेरुजीको, मैले बेरुजीको डाइनामिक्सहरू बताउन खोज्दैछु। धेरै कुरा हाम्रो अग्रजहरू अर्जुन हाम्रो राजेन्द्र लिङ्देनजीले भनिसक्नु भएको छ। त्यस कारणले आज तपाईँले देश बचाइदिनुहोस्, यो व्यवस्था बचाइदिनुहोस्। मेरो बेरुजीसँग अलिक पनि सरोकार छैन, मेरो सरोकार छ कि यो व्यवस्था बच्दैन। जुन किसिमको लुट छ दुनियाँमा कहीँ पनि यस्तो लुट छैन, जो जहाँ पाए त्यहीँ लुट्या छ, त्यसको अडिट कसले हेरिदिने? किनकि एउटा पुल 66 सालमा संजोगले एउटा माधव नेपाल नाउँको प्रधानमन्त्री थियो देशमा, उहाँले शिलान्यास गरेको सँगैसँगै हामीलाई पनि हेलिकप्टरमा सम्बन्धित क्षेत्रको मान्य भएको कारण लगेर शिलान्यास गर्नुभएछ। अब सचिवजी, भक्तपुरको सचिवजी हाँसिसक्नुभयो, 66 सालदेखि 82 16 वर्षमा भएछ, आधा पनि काम भएको छैन, अर्को 16 वर्षमा पनि बन्छ मलाई विश्वास छैन, किन मेरो क्षेत्रसँग जोडिएको हो। त्यस्ता कतिपय यहाँ के हो भने अस्तिसम्म बेरुजी कहाँ छ बताउँछु, जम्मै पुल पप्पु कन्स्ट्रक्सनले बिगारेको छ, एक्लैमा सचिवजी डिजी साहेब भन्नुहुन्छ, तर उसले पप्पु कन्स्ट्रक्सन यति चलाक निस्क्यो कि जसपामा हुँदाखेरि उपेन्द्र यादवको पार्टी हुँदाखेरि संरक्षण हुँदैन, केपी ओलीको पार्टीमा गयो भने संरक्षण हुन्छ, अब डिजी कहाँ उही चाय पिन्छ, सचिव कहाँ उही चाय पिन्छ, उसलाई पुल कालीमाटीको चलाइदिउँ या अथवा कमलाको पुल बनाइदिउँ या बागमतीको पुल बनाइदिउँ भन्नुहुन्न, बरु भन्नुहोस् कि तपाईँ चिया खाएर मन्त्रीजीलाई प्रधानमन्त्रीजीलाई भनिदिनु होला कि मैले कसरी तपाईँको हेल्प गरिदिन सक्छु। बेरुजु त्यहाँ छ, मैले भन्न खोजेको क्लियर हो। किनकि यो जुन पोलिटिसियन ब्युरोक्रेसी र जुन बिचौलिया र व्यापारी भनौँ त्यसको बिचमा डिमार्केसन लाइन छैन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यहाँ क्लियर लक्ष्मण रेखा आउनुपर्ने थियो, त्यो छैन। लक्ष्मण रेखा कसले कोरिदिने? लक्ष्मणको रेखा तपाईँले कोरिदिनु पर्थ्यो।
जबसम्म त्यो ब्ल्याक लिस्टेड छ तपाईँ डिजी साहबलाई भन्न आँट गर्नुपर्छ कि तपाईँ मेरो चेम्बरमा पस्न पाउनुहुन्न। सचिव साहबलाई भन्न आँट गर्नुपर्छ कि तपाईँ जुनसुकै पार्टीको होस्, इभन स्वर्गमा इन्द्रकै मान्छे तपाईँ भएर आउनुहोस्, तर म पहिला काम पुरा गर्नुहोस्, त्यसपछि मेरो चेम्बरमा आउनुहोस्। तर यहाँ त के भने एउटा हिन्दी कविताको एक स्टेन्जामा भन्न चाहन्छु, लाज लजाती उसके कृति से धृति उपदेशक है। जसको कामबाट लाज पनि लज्जाउँछ त्यही उपदेश दिने थलोमा बन्छ, उही भन्छ म नै ठुलो हो। त्यस कारणले मेरो आग्रह के छ भने विकासमा पछि परे पुँजीगत खर्च नहुने, साधारण खर्चमा झन् बेरुजु थपिहाल्ने। पुँजीगत खर्च नहुने कारण के हो? पुँजीगत खर्चले त देश विकास हुन्छ नि। 2 खरब 3 खरब पनि खर्च गर्न नसक्ने क्षमता त त्यस्ता ब्युरोक्रेसी षड्यन्त्र राखेर हामी के काम? तर त्यही 10-12 खरब साधारण खर्च त त्यो त खर्च हुन्छ नि। साधारण खर्चमा हामी एसियाको टपर हो, मलाई लाग्छ वर्ल्डकै टपर होला, तर विकास खर्चमा एसियाको सबभन्दा, साउथ एसियाको सबभन्दा पछाडि मुलुकमा हो। अफगानिस्तान पछि सबभन्दा मोस्ट करप्ट देश हो यो ट्रान्सपेरेन्सी इन्टरनेसनलको। मेरो भनाइ पनि हामी कोही आफ्नो प्रति जिम्मेवार छैन। म हात जोडेर म सभापतिलाई आग्रह गर्न चाहन्छु, तपाईँ एक लाइन मात्रै दिन्छु, तपाईँ जेसुकै काम गर्नुहोस्, ट्रान्सप्यारेन्ट गर्नुहोस्, एकाउन्टेबल हुनुहोस्। र यो बेरुजुमा जबसम्म उसको जायज जथा उसको सञ्चय कोष यिनीहरूलाई जति जिम्मेवार बनाउँदै कार्य सम्पादन ट्याग गर्दैन कानुन बनाएर, तबसम्म यो बेरुजु घट्दैन। किनकि सचिवहरू या डिजीहरू जो या कार्यालय प्रमुख जो होस्, सेक्सन अफिसर किन नहोस्, त्यसलाई जसको पालामा बेरुजु भए उसको सञ्चय कोष तबसम्म क्या पाउँदैन या पेन्सन पट्टा बन्दैन जबसम्म त्यो बेरुजु क्लियर हुँदैन। किनकि यहाँ कहीँ जिम्मेवार बनाएको छैन, बेरुजु गरे हिँडिहाल्यो अर्को यो मन्त्रालयबाट अर्को मन्त्रालय, त्यो मन्त्रालयबाट अर्को अफिस। त्यस कारणले बेरुजुको लागि सबभन्दा पहिला जिम्मेवार एकाउन्टेबल को हो? लेखा समिति हो कि महालेखा परीक्षकजी हुनुहुन्छ कि मन्त्रालयको सचिवजी हो कि डिजी हो, त्यो पहिला क्लियर हुनु पर्यो। यो जुन एक अर्कोको टाउकोमा राख्ने, एक अर्को जिम्मेवारी कोही वहन नगर्ने, हामी अधिकारको खोजीमा हुन्छौँ, सुविधाको खोजीमा हुन्छौँ, तर कर्तव्यको खोजी कहिले पनि गरिन। समस्या त्यहाँ छ। यो बेरुजु कम गर्ने कसको जिम्मेवारी हो? अब बेरुजु हामी नै चेक गर्छु, गर्दा गर्दा एउटा म सचिवजीसँग कुरा गरिराखेका हुन्छु, पछि अर्को हप्ताको बेरुजु बोलाउँदाखेरि भन्छ त्यो सचिवजी त गइहाल्नुभयो अर्को सचिवजीलाई। उहाँ भन्छु भर्खरमा आएको छु, मलाई त त्यति थाहा छैन, म मन्त्रालयको एउटा कर्मचारी लिएर आउनु छ। समस्या त्यहाँ छ। साथीहरूले खोलेर भन्नुहुन्न, किनकि यहाँ त्यसो किन कसैसँग रिलेसन बिगार्ने, तर यथार्थ त्यो पनि हो नि। त्यस कारण मेरो आग्रह के छ भने यो जनताको ट्याक्स पे मनी छ, हाम्रो जनता धेरै दुःखमा छ, यो देश दुःखमा छ, जनता र देश दुःखमा छ। यसको अनुहारमा अलिकति तपाईँले मलमपट्टि गरिदिनुहोस् कि कम्तीमा उसको अनुहारमा हाँसो आओस्, कम्तीमा एयरपोर्टमा रुने जुन प्रवृत्ति छ विदाई गर्दाखेरि विदेश पठाउँदाखेरि छोराछोरीलाई मलेसिया, कतार, साउदी, त्यसलाई अलिकति कम रुने मान्छेको सङ्ख्या घटाइदियो भने त्यो घट्छ। बेरुजी कम भएपछि मात्रै घट्छ। बेरुजी जति बढ्छ त्यति रुनेहरूको सङ्ख्या बढ्छ त्यहाँ, मैले भन्न खोजेको। त्यस कारणले म धेरै भने मात्र यति भन्छु कि हामी जिम्मेवार बनाउँ, एकाउन्टेबल बनाउँ, ट्रान्सपेरेन्सी बनाउँ र यो मोडलको गभर्नेन्सले हामी कहीँ पनि पुग्दैन। यो मोडलको गभर्नेन्सले बहुदल मासेको यो बहुदल दुर्घटनामा गएको यो मल्टिपार्टी सिस्टम त्यो गएको 51 साल 56 सालको 8-9वटा सरकार बसेको सबै किन बेची देखिरहेको हो। र अहिले 63को गणतन्त्र पनि एज it इजमा रहन्छ या संहिता रहन्छ, संहिताको पक्षमा त म नै छैन। यो त देशको लागि एउटा कार्यकर्ता र केही कर्मचारीको लुट्ने थलो बनाएको छ अहिले प्रदेशहरू। त्यस कारणले यो पोलिटिकल पार्टीको कार्यकर्ता व्यवस्थापन थलो र सबैमा अनियमितता गर्ने थलो छ। प्रदेशहरू कोही टेन्डर निकाल्दैन, टेन्डर निकाले त्यसलाई कसले जिम्मेवार बनाउने? त्यस कारणले मेरो अन्तमा यति भनाइ छ कि यो व्यवस्था बचाइदिउँ, जनतामा राहत ल्याइदिउँ, त्यो बेरोजगारी प्रसङ्ग जिम्मेवार हुँ।
समय तोक्नु पर्यो सभापतिज्यू, समय तोक्नुपर्छ अब।
धन्यवाद।
धन्यवाद मान्यज्यू।
फिक्स गर्नु अब।
अब हामी लामै राख्न।
संसदको एउटा समिति हो, संसदमा राजनीतिक भाषण हुन्छ, यहाँ पनि हुने कुरा नै भयो। अलिकति मौका छोपेर राजनीतिक भाषण पनि केही मान्यज्यूहरूले दिनै सक्नुभयो। त्यसमा मेरो एउटै मात्रै भनाइ छ। मान्य ऋषि पोखरेलजी सभापति भएपछि यो बेरोजु ह्वात्तै बढेको हो जस्तो ढङ्गले पनि कुराकानी आइरहेको छ। किनभने सत्ता पक्ष केपी ओली प्रधानमन्त्री, ऋषि पोखरेल उहाँको पार्टीको सदस्य सभापति, अनि मिलोमतो भयो, बेरोजु फर्सट सचिवहरूले गर्न छोडिहाले, सभापतिले पनि हप्का भोलि अम्लो ठड्याउलान्, प्रधानमन्त्रीले पनि अम्लो ठड्याउलान्, सचिवहरू लग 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 कामेर बेरोजु फर्सट गर्न छोडे भन्ने सेन्सबाट कुराकानी पनि आइरहेको छ। म सबैलाई मान्यज्यूहरूलाई के भन्न चाहन्छु भने महालेखा परीक्षक प्रमुखज्यूले अस्तिको हाम्रो बैठकमा टोटल अहिलेसम्मको विगतदेखिको बेरोजुको अङ्क 750 अरब जति दिनुभएको छ जस्तो लाग्छ मलाई। 7 खरब जति बेरोजु छ। यो 7 खरब बेरोजु गएको एक वर्षमा भएको होइन, यो गएका धेरै वर्षको तानिँदै तानिँदै यहाँसम्म आएको छ। र यो गएका वर्षहरूमा एकजना कोही अमुक व्यक्ति मात्रै सभापति छैन समितिको, पटक पटक विभिन्न दलको साथीहरू सभापति हुनुभएको छ र त्यस क्रममा यो थपिँदै थपिँदै आएको हो र आज पनि यहाँसम्म आइपुग्यो हो। त्यस कारणले यसलाई त्यो अर्थमा व्याख्या गर्ने हो भने बेरोजुको राजनीतिकरण हुन्छ। म चाहिँ के भन्छु भने यो बेरोजुको राजनीतिकरण नगरौँ, यो बेरोजु जे हो बेरोजु नै हो। यसलाई पार्टीसँग जोडेर अर्को कोहीसँग जोडेर हेर्ने कुरा गलत छ। हाम्रो पार्टीमा पप्पु यादवजी आए पनि अमरेश कुमार मान्यजी आए पनि राम्रो कामको स्वागत गर्छौँ। गलत काम रहेछ भने पप्पुजीलाई पनि समर्थन हुँदैन, अमरेशजीलाई पनि समर्थन हुँदैन। यति कुरा नेकपा एमालेको सन्दर्भमा प्रष्ट बुझिदिनु होला। यहाँ कोही आउँदैमा उसको गलत कुराहरूको छुट हुन्छ भन्ने कुरा चाहिँ नठाने पनि हुन्छ र यस्तो समारोहमा ब्लेम गर्नु पनि उचित हुँदैन। त्यसको म अलिकति ध्यान आकर्षण गर्न चाहन्छु, किनभने हामी बेरोजुको छलफल गर्दैछौँ होइन। बेरोजु कसले गर्यो त्यसमाथि छलफल गरौँ न होइन। अनावश्यक ढङ्गले फुलबुट्टा भएर मिडियाबाजी गर्नुको केही पनि अर्थ छैन। त्यो कुरा म स्पष्ट गर्न चाहन्छु। अब धेरै लामो बोल्नु छैन। यो बेरोजुसँग सम्बन्धित र लेखा यो सार्वजनिक लेखा समितिसँग सम्बन्धित दुईटा कानुन छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन छ एउटा, अर्को सार्वजनिक खरिद ऐन छ। मूलत यी दुईटा ऐनहरू हामीसँग रिलेटेड हुन्। म सचिवजीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो बेरोजु बढ्दै जानुमा यो दुईटा ऐनको काहीँ कमजोरी छ कि? यदि छ भने ऐन संशोधन गर्ने प्रस्ताव ल्याउने मन्त्रालयले हो, तपाईँहरूले हो, मन्त्री मार्फत त्यो ऐन संशोधन गर्ने कुरा उचित छ कि छैन भनेर त्यसमा छलफल गर्ने र त्यसलाई निर्णय गर्ने काम संसदको हाम्रो हो। त्यसैले यी दुईटा ऐनले काहीँ बाधा पुगेको छ भने हामी मिलेर ऐनहरू संशोधन गरौँ, किनभने बेरोजुको अङ्क बढाउँदै लगेर हामीलाई त्यसले राम्रो मेसेज दिएको छैन। त्यस कारणले त्यो कुरा म राख्न चाहन्छु। अर्को हामीले पटक पटक यो समितिमा कुरा उठाइ नै राखेका छौँ कि यो बेरोजु, पेस्की लगायतका विषयवस्तुलाई पनि एउटा सुशासनसँग जोडेर हेर्नुपर्छ। यो सुशासनको एउटा अभिन्न पार्ट हो। अन्यत्र राम्रो काम गरेको छ तर आर्थिक अनुशासनमा हामी छैनौँ भने त्यो सुशासन भएन। त्यसकारण सुशासनसँग जोडेर यसलाई हेर्नु पर्यो। त्यसको लागि आर्थिक अधिकार भएका व्यक्तिहरूलाई को सन्दर्भमा यो विषय पनि एउटा आन्तरिक मूल्याङ्कनको विषय बनाउनु पर्छ मन्त्रालयमा भन्ने पहिलेदेखि हामीले उठाएका छौँ। तर मलाई लाग्छ कि यो आन्तरिक मूल्याङ्कन गर्दा यो बेरोजुको अवस्था, त्यसमा उसले लिएको पहल कदमी, फर्स्योट गरेको पहल कदमी चाहिँ कुनै कार्यालय प्रमुखको मूल्याङ्कनको विषय बनिरहेको छैन, अङ्क त्यसमा देखिँदैन। त्यसकारणले यो विषय पनि एउटा हुनुपर्छ, हामी डराउनु पर्ने आवश्यकता छैन। अहिले निर्वाचन आयोगले एउटा स्वमूल्याङ्कन गर्ने राजनीतिक दलको भनेर प्रस्ताव पठाएको रहेछ। धेरै दलहरूले त्यसको विरोध गरिरहनु भएको छ। मैले किन विरोध गरेको बुझेको छैन, होइन। त्यहाँ एकाध कुरा बाहेक जनरली मैले पनि पढेँ, राजनीतिक दलहरूलाई जवाफदेही बनाउने, उत्तरदायी बनाउने, उहाँहरूको आर्थिक लेखा प्रणालीलाई पारदर्शी बनाउने कुराहरू नै त्यसमा छन् र ती सबै निर्वाचन आयोगको एउटा एप्समा उहाँहरूले नियमित अपडेट गर्नुहोस् भनेको छ। त्यो गर्न राजनीतिक दलहरू डराउँछन्। अनि राज्यको आर्थिक नियमलाई चाहिँ नि कडाइका साथ पालना गर्नुपर्छ, सुशासन गर्नुपर्छ, पारदर्शी हुनुपर्छ, खर्च प्रणाली व्यवस्थित हुनुपर्छ, त्यसप्रति जवाफदेही हुनुपर्छ भन्दा सचिवहरू डराउने हो भने त राजनीतिक हिसाबले हामी आफ्नो स्वमूल्याङ्कन गर्न डराउने, यता चाहिँ प्रशासन पनि स्वमूल्याङ्कन गर्न डराउने हो भने त राम्रो भएन। त्यस कारणले स्वमूल्याङ्कन चाहिँ हुनु पर्यो यो सन्दर्भमा भन्ने मलाई लाग्छ। त्यस कारणले त्यतातिर अलिकति ध्यान दिउँ भनेर म अनुरोध गर्न चाहन्छु। यो प्रसङ्गसँग जिम्मेवारीको कुरा आउँछ, किनभने हामी एउटा उत्कृष्ट थियौँ र यहाँ सचिवसम्म आइपुगेका हौँ। यहाँ चाहिँ म अलिकति भिन्न कोणबाट के कुरा राख्छु भने यो देश सबै बिग्रियो, यो देश सबै बिगार्ने मन्त्रीहरूले हो, सचिवहरूले हो भनेर ब्ल्यामिङ गर्ने कुरासँग म सहमत छैन। होला केही बिग्रेको होला, कहीँ एउटा पुल बनेन होला, 10,000वटा पुल त बन्यो होला नि, होइन? कहीँ बाटोको प्रगति राम्रो भएन होला, 1,10,000 किलोमिटर सडक त बन्यो होला नि त। यो कोणबाट हामी हेर्दैनौँ, होइन? एउटा दुईवटा कहीँ काम बिग्रिएको छ भने त्यसलाई मोडल बनाएर अनि देशमा केही भएन, उता भएन, त्यता भएन भनेर एउटा फ्रस्ट्रेसन बाँड्ने अनि मासलाई भड्काउने, यो काम संसदको होइन, यो काम प्रशासनमा बस्नेहरूको होइन, होइन? संसदको, प्रशासनमा बस्नेहरूको, जिम्मेवार व्यक्तिहरूको काम मुलुकमा एउटा सकारात्मक सन्देश दिने हो, भएको छ। मैले बनावटी सकारात्मक सन्देशको कुरा गरेको छैन, भएका कुराहरूलाई ठिक ढङ्गले भन्ने हो भने पनि पर्याप्त सकारात्मक सन्देशहरू छन्, होइन? यहाँ चाहिँ भर्सना गर्दा, विरोध गर्दा मिडियामा आइन्छ, अलिकति चर्चामा आइन्छ, त्यसो गर्दै भोलि चुनाव पनि जितिन्छ। यहाँको क्यारेक्टर अहिले त्यही छ, वर्ल्ड वाइड एउटा पपुलिजमको क्यारेक्टर त त्यसरी नै विकास भएको छ भनेपछि त्यसलाई पछ्याउने होइन, हामीले जे सत्य हो त्यसलाई पछ्याउने हो। सत्यको कुरा गर्दाखेरि पर्याप्त भएका छन्, पुगेका छैन, अझै त्यसलाई सुधारौँ भन्ने सन्दर्भमा मैले यो कुरा राख्न खोजेको हो। अब सचिवजीहरू जो मेहनत गरेर लोकसेवाबाट सयौँ प्रतिस्पर्धीबाट यहाँ आउनु भएको छ, म यति मात्रै भन्न चाहन्छु कि एउटा जिम्मेवारी, प्रतिबद्धता, अलिकति हाम्रो प्रशासनिक संयन्त्रमा पछिल्लो दिनमा अलिकति जोखिम उठाउने कुराको कमी देख्छु मैले। त्यो हाम्रै कारणले पनि भएको छ कि संसदको, तपाईँहरूले भन्नु पर्यो, होइन? हामीले तर्साएका छौँ कि संसदबाट तपाईँलाई नचाहिँदो ढङ्गले? अख्तियारले तपाईँलाई तर्साइराखेको छ कि अदालतले तपाईँलाई तर्साइराखेको छ र तपाईँ जोखिम लिन सकिरहनु भएको छैन कि? यो पनि ओपनली छलफल गरौँ, किनभने हाम्रो चासो, किनभने पर्सनली भेट्दा कयौँ प्रशासकहरूले होइन अख्तियारले तान्छ, अदालतले हुन्छ, संसदमा गएर चाहिँ कान समाउनुपर्छ भनेर पनि कतिपय काम भइरहेको छैन भने त्यसलाई कसरी हामीले व्यवस्थित गर्ने, होइन? एकले अर्कोलाई तर्साउने होइन मेरो विचारमा, कि एकले अर्कोलाई सहयोग गर्ने हो। संसदको यसको काम भनेको तपाईँहरूलाई सहयोग गर्ने हो, तपाईँहरूको काम भनेको संसदको समितिलाई सहयोग गर्ने हो। काहीँ कमजोरी भएको छ भने त्यो कमजोरीलाई औँल्याउने, कारवाही गर्नुपर्ने छ भने कारवाही गर्ने, पुरस्कार दिनुपर्ने छ भने पुरस्कार दिने। मलाई लाग्छ कि यो कार्यशैलीबाट जानुपर्छ जस्तो लाग्छ। यति मात्रै भन्न चाहन्छु कि आज तपाईँहरू सचिवको रूपमा हुनुहुन्छ, अब कुलिङ पिरियडै आएछ भने पनि 2 वर्ष विश्राम गरेपछि संवैधानिक आयोगमा जाने होला, अन्यत्र जाने होला। संवैधानिक आयोगमा, अख्तियारमा, अन्यत्र ठाउँमा गएपछि फेरि आफ्ना कमजोरीलाई बिर्सेर अलिकति बढी चाहिँ नि त्यो अर्ती उपदेश दिने बानी हुन्छ, होइन? पहिला यहाँ पनि राम्रो गरियो भने त्यहाँ पनि राम्रो अर्ती उपदेश दिन चाहिँ पाइन्छ है। तर यहाँ बसिन्जेल चाहिँ त्यस्तै हो, त्यहाँ पुगेपछि चाहिँ ठुल्ठुला गफ गर्ने कुरा चाहिँ अलिकति हामीले सुधार्नुपर्छ जस्तो लाग्छ कार्यशैलीमा। त्यो कुरा म भन्न चाहन्छु। तर अलिकति यो महालेखाको प्रतिवेदनबाट मैले हेरेको यस्तो काम कसरी हुन्छ त भन्दा यो त एकदमै नेगेटिभ फिचर हो, तथ्याङ्क हो, होइन? कुल बजेट 80-81 मा 17 खरबको कुल बजेटमा 2 खरब 56 अरब चाहिँ रकमान्तर भएको रहेछ। यो त सचिवजीहरूकै निर्णयबाट भयो होला, मन्त्रीकै निर्णयबाट भयो होला रकमान्तर। त्यसमा 2081 असार महिनामा मात्रै 26 अरब 90 करोड भनेपछि 27 अरब रकमान्तर भएको रहेछ असार महिनामा मात्रै, जसलाई हामी असारे विकास भन्छौँ। त्यसका कतिपय पोजिटिभ कुरा पनि होला नि, दिनुपर्ने दायित्व पनि थियो होला, होइन, बिल चुक्ता गर्नुपर्ने। तर असारमा पुगेर 26 अरबको रकमान्तर भएको छ। अनि असारको अन्तिम हप्तामा मात्रै 15 अरबको रकमान्तर भएको छ। 15 अरबको रकमान्तर गरेर असारको अन्तिम हप्तामा त्यसले के काम गर्यो होला? मलाई लाग्छ यो चाहिँ भ्रष्टाचार नै हो, यो बेरोजु मात्रै होइन, यो चाहिँ एकदमै अनियमितता हो, भ्रष्टाचार नै हो। अब पहिलो त्रैमासिकसम्म कुनै पनि रकमान्तर गर्न पाइँदैन भनेको ठाउँमा पहिलो त्रैमासिकमै त्यो वर्ष 11 अरबको चाहिँ नै रकमान्तर भएको रहेछ। राष्ट्रिय गौरवका आयोजनाबाट अर्को राष्ट्रिय गौरवको आयोजनामा त रकमान्तर गर्न पाइने नियम छ, तर राष्ट्रिय गौरवका आयोजनाबाट 5 अरब 28 करोड चाहिँ अन्यत्र रकमान्तर भएको छ। यो चाहिँ अलिकति डरलाग्दो फिगर हो। म यतातिर ध्यान आकर्षण गर्न चाहन्छु। आयोजना ब्याङ्क सबै अर्थमन्त्रीले भन्नुहुन्छ, अहिले पनि भनिरहनु भएको छ, गएको वर्ष भौतिक मन्त्रालयमा हाम्रो सचिवजीलाई म ध्यान आकर्षण गर्न चाहन्छु, 3185वटा आयोजना ब्याङ्कमा समाविष्ट भएकोमा बजेटमा आउँदा 3990वटा आयोजना आए, 805वटा आयोजनाहरू योजना ब्याङ्कभन्दा बाहिरबाट आए, होइन। सहरी विकासको हालत झन् खतरनाक छ। 2183वटा आयोजनामा बजेट हालियो 7145मा 4962वटा आयोजना चाहिँ ब्याङ्कभन्दा बाहिरबाट, योजना ब्याङ्कभन्दा बाहिरबाट हालियो। अब हामी सोझा सिधा सांसद छौँ, हामी त्यो योजना ब्याङ्कभन्दा बाहिर माग्न जाँदैनौँ भनेपछि यो कसरी भइरहेको छ, होइन? यो त देखादेखि पक्षपात एउटा लुटतन्त्र हो जस्तो मलाई लाग्छ, होइन? यस्तो काम चाहिँ हुनु भएन, होइन? हुनु भएन। जे हो त्यही हो नि। मलाई त्यो नियम लागु हुन्छ भने मभन्दा सिनियर सांसदलाई पनि त्यही नियम लागु हुन्छ, भर्खर आउनेलाई पनि त्यही नियम लागु हुन्छ, अर्कोलाई पनि त्यही नियम लागु हुन्छ। यसमा तपाईँहरूको कमजोरी देख्छु क्या मैले। मन्त्रीको कमजोरी छँदैछ, ठिक छ, मन्त्रीलाई नै हामी भनौँला, तर तपाईँहरूले अलिकति यसमा अडान लिइदिनु भयो भने त यस्तो कुरा हुँदैन होला नि भन्ने मलाई लाग्छ। त्यस कारणले अन्तिममा लामो नबोलिकन, लामो भइ नै सक्यो होला, अब यो सुशासनलाई राम्रो गर्ने, आर्थिक उसलाई राम्रो गर्नका निम्ति कानुनी प्रबन्ध, संरचनागत सुधार, कानुनी सुधार र व्यवहारमा सुधार, यी कदमबाट अगाडि जाउँ भन्ने निवेदन गर्छु। धन्यवाद।
धन्यवाद।